हेलो साथीहरू, आज चाहिँ हामी पोखरीमा जाल हान्दैछौँ। कस्तो माछा आउँछ एकचोटि हेर्नको लागि। अनि धरानबाट दिदीहरू पनि आउनु भएको छ, दिदीहरूको लागि पनि अलिकति माछा निकालिदिनु पर्यो भनेर अब हामी माछा निकाल्नलाई जाल हान्न गइरहेछौँ। अब यो पोखरीमा हान्ने हो, यता चाहिँ जलकछु छ, यता धेरै। अब हामी यता जाँदैछौँ जाल हान्नको लागि। जाल हान्नु जाल हो, जाल हान्नको लागि भाइ आइसकेको छ। अलिकति त्यसलाई चारो हालेर चाहिँ जाल हान्नुपर्नेछ। चारो हाल्नको लागि चारो पनि लाँदैछ। आऊ आऊ आऊ, आयो पकड त भाइलाई। अब हामी पल्लो साइडबाट जाल हान्छौँ। के कति माछा निकाल्छ म देखाउँछु यहाँलाई। गर्मी पनि छ, गाउँको बसाइ गर्मी ठाउँ यस्तै छ साथीहरू। तारमा छुयो क्या, तारमा। हिजो साइलालाई करेन्ट लागेको। पञ्चे कता हिँडेको पञ्चे?
आमा कहाँ फोटो फेरि?
पञ्चे ह्यान्डसम पनि आएको रहेछ।
मैले हेर्नुहोस् गाइस, यो निङ्गुरो ल्याएको छु।
निगुरो बेच्नु ल्याएको क्या तिमीले?
होइन बेच्नु होइन।
गाइस, मैले बेच्न ल्याएको 30 रुपियाँमा बेचेको गाई।
के गर्नु ल्याएको त? ए 30 रुपियाँमा बेचेको?
अब त उतातिर गाई हुन्छ हुँदैन निङ्गुरो, हाम्रो त्यहाँ त निङ्गुरो हुन्छ गाई।
अब दारू हानिदिने हो त 30को।
हानिसकेको गाई।
बचाइसकेर त गफ गर्दैछ यहाँ।
ए बजाइसकेको?
हजुर।
ए तिनजनाले बजाइसकेको?
होइन, के को बजाउनु हो दाइ?
होइन कहाँ हामी खान्छु म यार,
अन्त पटक्कै खाँदैनस्।
कहाँ खान्छु हौ?
अब दाइहरूको पोखरीमा होला गाई, हेर्नु माछा कत्रो कत्रो होला, हेर्नु होला।
ल माछा ऊ लाउँदैछ, चारो लाउँदैछ। अब भाइले हाल्छ 5 मिनटपछि। ल ल ल। सबै जलकछु छ उता चाहिँ, यता चाहिँ अलिकति खाली छ।
के पकाएर देख्न त?
हामीले चाहिँ अब हान्न आँटेको छौँ। के कति माछा आउँछ यहाँलाई देखाउने छौँ। माछा त आउँछै होला, हाम्रो बाकुलो छ माछा।
या मर्को जस्तो भयो कि बाबा।
पखन। माछा पऱ्यो है, माछा पऱ्यो।
बम बम माछा।
ल ल पक्र पक्र,
हटा हटा।
उयो बोरामा राख भन्छ। 1 किलो बढी छ एउटै माछा।
कत्रो माछा बाबा, यहाँ त माछा मात्र हुन्छ,
जस छुहोस् न त,
सानो चाहिँ के छ?
त्यो माछा छ।
नजाना।
सानो सानो मात्रै पो आएछ त।
ठुल्ठुलो त्यहाँ परेको होइन, सकिसक्यो। आउनु त आयो।
खासै आएन, अलिअलि पुग्छ पुग्छ।
खासै पुग्यो। वा माछा कति यत्रो, वा वा कति यत्रो, वा। एउटा यत्रो काका, यत्रो यत्रो। बिस्तारै बिस्तारै बिस्तारै।
यसरी फालिहाल भाइ, फालिहाल।
छिटो मर्छ बिस्तारै। हो त्यसरी।
कसो
यो सानो सानो अस्ति लगाएको होला। बिस्तारै फाल फाल फाल। भाइ कहाँ फालिस्? उयो भान्जा, ए भान्जा उता गएर उ गर त, उता माथि छ त्यसले फेरि माथि फाल्यो त बाहिर। उता उता गयो। ए
वाह, एउटा माछा, वाह।
फालिहाल फालिहाल, ओइ फालिहाल त मर्छ फेरि। कहाँ फाल तिमीहरूलाई त फेरि यसले उमा फाल, उता फाल्नु पर्ने। फालिदियो भाइ, यसरी फालिदियो फालिदियो। अँ भयो, अँ
तड्केको।
भयो भयो त नि 10 किलो जति आयो त, 10-12 किलो कति त।
तिमीहरूले अघि मलाई झुक्कायो होइन, तिमीहरूले मलाई झुक्काएर नि।
अब जाल सफा गर्दैछ भाइले।
अघि पर्खला तिमीहरू कहाँ गएको अनि भनेर मैले हेरेको, तिमीहरू आएन।
पानी धेरै चिलाउँछ कि त्यही भएर मान्छे पस्न सक्दैन।
बामा।
खान्छ मुटो टुई खात मुनि कुई भन्छ हौ। अन्त राम्रो म त हातमा मकर बाजे के भन्नु मकर बाजे मक भयो मकर बाजे।
कहिले खुवाउने?
गफ गरेको मात्रै मिल्छ।
देख्नु भएन धीरेनको भनेपछि धीरेनको बुढी मान्छे म पनि त्यस्तो भन्छ है बर्बाद भयो। अझै मैले दिलेँ भने उमा सुन्यो छक्कै पऱ्यो।
के भन्ने
यहाँ झुक्राएको
धीरेनको बुढी गयो अरे क्या अर्को ठाउँ। त्यो मेरो बुढी त्यसो गयो भने त भाइ।
को धीरेन भने?
को धीरेन हौ?
धीरेन भने त्यो ट्र्याक्टरमा काम गरिन्छ नि, त्यो उयो कालेको छोरी, कालेको छोरा।
हजुर के छ हौ मालिक साहब नमस्कार।
मालिक साहब भने
ए मालिक साहब अरे उयो अध्यक्ष माओवादीको।
यो काम चोर हो नि त, यो काम चोर।
त बनाइहाल्छ दिदी।
यी जम्मा यति माछा बनाइयो।
को रहेछ बाबा यो? को हेर्नु बाबा।
म त बिग्रिहाल्छ दिदी।
यो उठाउ त यो।
अनि केलाइदिनु परेन।
यो उतो माछा छेउ।
दिदीकोमा बियर खुवाइ हुन्छ, रक्सी खुवाइ हुन्छ, अनि यति मैले गर्नु परेन।
यो।
पर्दैन, म धरना
यो बाबा कत्रो यत्रो।
उता
लु राखेर भन्छ।
यहाँसम्मको छ।
उता लान्छ अनि हामी बनाइदिउँ न।
कुमा?
ओके।
पोथी गयो फेरि। खोइ त्यो चाहिँ यहाँ रहेछ गाई।
मेरो अर्ग्यानिक माछा हेर्नुहोस् है भनेर लाउनु छैन बोल्दै बोल्दै।
बोल्दैन।
तस्बिरले बुझिहाल्छ नि, बोल्नुपर्छ र।
फोटो आफै बोल्छ होइन।
अनि त्यसै
अन्डा निक्ल्यो।
रोमन उसले।